सुशासन बिना नेपालको विकास प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउन सकिन्न। नेपाललाई समृद्ध नेपाल र नेपालीहरूलाई खुसी नेपालीमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति तीनटा कुरा जरुरी छ भन्ने उहाँहरूको पनि मान्यता छ।
ऊ त्यो भाइलाई बोलाउनु।
पहिलो नै त्यसबाट काम थाल्न खोज्नु भएको छ। त्यो करप्सन फ्री कसरी गर्ने, जिरो टोलरेन्स करप्सनप्रति कसरी व्यवहारमा लागू गर्ने, विधिको शासन कसरी लागू गर्ने र ट्रान्सपरेन्सी कसरी लागू गर्ने, यो तीनटा कुराले गुड गभर्नेन्स कायम गर्छ र त्यो प्रक्रियाबाट नै हामी अगाडि बढ्नुपर्छ विकासको निम्ति। यो पूर्व शर्त पहिला लागू गर्नु भन्ने छ। त्यसको निम्ति उहाँहरूले चाहिँ क्यासलेसनेसको कुरा गर्नुभएको छ र क्यासलेसनेस पुरै लागू गर्न नसकिने स्थितिको अवस्थामा स्मार्ट करेन्सी केही अंशमा लागू गरौँ भन्ने प्रस्ताव ल्याउनु भएको छ। यो क्यासलेस कुरा चाहिँ संसारले नै बिस्तारै बिस्तारै डिजिटाइजेसनको प्रक्रियामा अगाडि बढेर यसलाई कम गर्दै गइराखेको छ। तर नि सबै समाजमा करप्सन छ र सत्तामा जुन वर्गको चाहिँ अधिनायकत्व छ, पकड छ र समाजमा जुन वर्गहरू हाबी हुन्छन् तिनले पुरै क्यासलेस दिशामा लैजान दिँदैन। त्यस कारणले बहस त्यसैमा छ र यो हामीले जति सम्भव हुन्छ छिटो यो प्रक्रिया लैजानुपर्छ भन्ने मान्यता म पनि राख्छु। यो टेबल मनी दिनेका सारा प्रक्रियाले अन्त गरिदिन्छन्। त्यस कारण यसलाई कसरी गर्ने, त्यो प्रक्रियामा लैजाने क्रममा अहिले यो डिजिटल लिट्रेसी नभएको हाम्रा बुढाबुढी बाआमाहरूको हकमा कसरी यसलाई लागू गर्ने त भन्ने सन्दर्भमा उहाँहरूले स्मार्ट करेन्सीको अवधारणा ल्याउनु भएको छ। नोटकै चिज रूपमा हुन्छ, त्यहाँ के अरे हाम्रो के हुन्छ त्यसमा
बारकोड।
हुन्छ र त्यसलाई लगेर प्रयोग गर्न सकिन्छ भन्ने अवधारणा ल्याउनु भएको छ। डिबेट गर्ने, तर फन्डामेन्टल डिपार्चर एउटा चाहिँ करप्सन कन्ट्रोल गरेर जिरोमा पुर्याउने हो भने क्यासलेसमा जाउँ भन्ने मान्यता सही छ। यसलाई कसरी लागू गर्ने डिबेट गर्दै जाउँला, स्टेप पनि डिबेट गर्दै जाउँला, तर यो क्यासलेसको दिशातिर जाउँ भन्ने कुरा सही छ। यो नेपाललाई भ्रष्टाचार मुक्त बनाउन चाहने, सुशासन स्थापित गर्न चाहने सबैले यसलाई स्वागत गर्नुपर्छ र यो दिशातिर म लैजानुपर्छ। तर यो लागू गर्न सजिलो छैन भन्ने कुरा त्यत्तिकै सत्य छ। एउटा त्यो। दोस्रो, उहाँहरूले अहिले राख्नुभएको कुरा के छ भने यो डिप्राइभेटाइजेसन, चार पाँचवटा कुरामा निजीकरणलाई अन्त गरौँ भन्ने छ, निजीकरण नगरौँ भन्ने। शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, त्यसपछि गोल्ड र अर्को एन्टिबायोटिक्स, स्वास्थ्यमा अन्तर्गतै त्यसलाई पार्नु पर्ला लिगल भन्नुभएको छ। अब हामी आफैले भनिराखेको कुरा चाहिँ कहिले कमसेकम दुईटालाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने मान्यता हाम्रो पनि रहेको हो। अरू पनि छलफल गरौँ भन्नेमा म छु। यो हरेक कुरा चाहिँ निजीकरण गरेर चाहिँ अहिलेको विकासको समस्याको समाधान गर्न र सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सत्य होइन। शिक्षा स्वास्थ्यमा कमसेकम प्रायोरिटी दिएर हामीले निजीकरणको प्रक्रियालाई अन्त गर्ने दिशातिर जानुपर्छ। तर हाम्रो यथार्थ कस्तो छ भने अहिले शिक्षा विधेयक जो समितिबाट प्रस्तावित भएको छ, क्रमशः निजी शिक्षण संस्थाहरूलाई गैर नाफा बनाउने कुरा पनि विरोध भएर आन्दोलन भइरहेको छ। हाम्रो यथार्थ चाहिँ त्यस्तो छ अहिले। तर यो शिक्षा र स्वास्थ्यमा चाहिँ प्राइभेटाइजेसनलाई अन्त गर्नुपर्छ भन्ने प्रक्रियाबाट हामी जानुपर्छ र अरू विषयमा पनि अहिले अरूको टोटल प्रस्तावले हेर्दा अरू विषयमा पनि त्यो सम्बन्धित छ भन्ने मलाई लाग्छ। अझै म छलफल गरौँला, त्यो दिशातिर पनि हामी जानुपर्नेछ। अब यो प्रक्रियासहित अरू कुरा त त्यसका परिणामहरू हुन्, उहाँहरूले भन्नुभएको कुराहरू, जस्तो एक नेपाली रुपियाँ बराबर केही वर्षभित्रमा 25 भारतीय रुपियाँ बनाउने भनेको। मैले उहाँहरूले भनेको कुरा कसरी बुझ्दिनँ भने त्यो घोषणा गरिदिएर हुन्छ भने होइन, घोषणा गरिदिएपछि रिपर्कसन कति आउँछ भनेर डिबेट भएको जस्तो लाग्यो क्या यहाँ।
घोषणा गर्ने भने होइन नि, त्यो ठाउँमा पुगेर घोषित हुने भने, त्यो ठाउँमा पुर्याउने भने हो, त्यसो गर्न सकिन्छ भने हो। अब यो चाहिँ छलफल गरौँ, सकिन्छ कि सकिँदैन, उहाँहरूको प्रस्ताव सही छ कि छैन। तर एउटा नयाँ चाहिँ उहाँहरूले मान्यता अगाडि सार्नु भएको छ, त्यसका केही आधारहरू पनि अगाडि सार्नु भएको छ। र त्यसको निम्ति अहिले जनमत निर्माण गर्ने जो काम अगाडि बढाउनु भएको छ, त्यो प्रस्ताव अगाडि सार्नु भएको छ, त्यो सही छ। म निर्धक्क साथ के भन्न चाहन्छु भने सुशासन नेपालको विकासको पूर्वशर्त हो। त्यसको निम्ति भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ र त्यसको निम्ति भ्रष्टाचारलाई शून्यमा झार्ने हो भने यो क्यासलेस अत्यन्तै राम्रो हतियार हो, अचुक अस्त्र हो। यो दिशातिर जानलाई हामीले ठुलो बहसको प्रक्रिया अगाडि बढाएर एउटा चाहिँ निर्णय गर्ने ठाउँमा राष्ट्रलाई पुर्याउनु जरुरी छ। कमसेकम शिक्षा र स्वास्थ्यबाट निजीकरणलाई अन्त गर्ने प्रक्रिया अगाडि बढाउँदै हामी यो अहिले भनेका अरू पक्षहरूमा पनि निजीकरण अन्त गरेर अगाडि बढाउन सकिन्छ बहस अगाडि बढाउँ र एउटा नयाँ कोणबाट विकासको बहसलाई अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म त्यसको निम्ति कलिजम रिसर्च सेन्टरलाई फेरि धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म राजनीतिको कुरा हुन्छ र उहाँहरूको समग्र विचारधाराको कुरा छ, यहाँ उहाँहरूले फुकी फुकी भन्नुभएको छ, उहाँहरूले केही प्रस्ताव र मान्यताहरू यहाँ अगाडि सार्नु भएको छ। उहाँहरूको यसको मात्रै छैन, उहाँको पोलिटिक्स कस्तो हुनुपर्छ, निर्वाचित सरकारहरू कस्तो हुनुपर्छ भन्ने पनि छ। त्यसमा आफ्नै पार्टी खोलेर निर्वाचित भएर जाने भन्ने उहाँहरूको प्रस्ताव छैन, तर पोलिटिकल सिस्टम कस्तो हुनुपर्छ, रिप्रेजेन्टेसन कस्तो हुनुपर्छ भन्ने पनि उहाँका केही आफ्नै मान्यताहरू छन्। त्यो बारे भोलि छलफल होला। उहाँले कल्किजम शब्द नै वैदिक उपनिषदबाट ल्याउनु भएको छ र त्यसका पनि आफ्ना केही बहस गर्ने ठाउँहरू छन्। म अलि बढी उहाँहरूसँग तुरुन्तै जोडिन, छलफलमा जोडिने स्थिति किन बन्यो त भने एउटा कुरो राष्ट्रको प्रमुख कार्यभार आर्थिक विकास र समृद्धि हो र त्यसको निम्ति पूर्व शर्त सुशासन हो भन्ने मान्यता हामी काम गरिरहेका छौँ। यसमा नगरिकन हुँदैन भन्ने गरिराखे। त्यसको सूचना मैले एकचोटि चाहिँ बजेट बनाउने बेलामा सत्तारूढ पार्टीहरूको बैठकमा कमसेकम 1000 र 500को नोटबन्दी गरिदिउँ भनेर प्रस्ताव राखेका थिएँ। स्वीकार भन्ने कुरा थिएन र स्वीकार भएन। यसलाई अगाडि बढेर क्यासलेस बनाऊ भन्ने प्रस्तावसहित अहिले छलफल भइराखेको छ। अरू पनि केही साथीहरू अमेरिकामा एकबहादुर छेत्री भन्ने एकजना साथीहरू हुनुहुन्छ, जहिले पनि उहाँको दिनको एउटा इमेल जस्तो आइरहन्छ, क्यासलेस बनाउने कि नबनाउने, क्यासलेस बनाउने कि नबनाउने भनिरहनुहुन्छ। त्यस कारण त्यो मान्यताले घनिष्ठ बनाएर अरू चारवटा कुरामा चाहिँ मेरा छन्। एउटा मैले चारवटा कुरामा डिबेट गर्नुपर्छ अहिले भनिराखेको छु। एउटा शिक्षा के को लागि, यो विश्वभरिका जहाँ जहाँ शिक्षा सम्बन्धी छलफल बहस भएको छ र नेपालको पनि एजुकेसनिस्टहरू हुनुहुन्छ, मैले यो डिबेट चलाइराखेको छु कि शिक्षा के को लागि हो, what for is education? Education is education for hand to mouth or living or maximum for comfortable.